जातिको लडाइँ भनेपछि एक प्रकारको जागर आउँछ, हेर्नुहोस्। अनि यो जागर जबसम्म जातिको समाधान हुँदैन, यो जागर कहिले पनि मर्दैन। र एउटा स्लोगन छ पहाडमा, धेरै हाम्रो पुराना नेताले दिनुभएको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो स्वर्ग सुभाष घिसिङले दिनुभएको नारा हो, हेर्नुहोस्। र त्यस्ताको नेताहरूको सोच, त्यो विचार अब यो सही समय आएको छ, यो अनुकूल समय हो। मले जिटिए को कुर्सी त्यागे भनेर मलाई त्यागी नेता नभन्नु। मैले त्याग गरेको होइन, हेर्नुहोस्। यसलाई म त्यागीको टाइटल र अगाडि मेरो क्रेडेन्सियल प्रकार लिडरसिप गर्नु चाहदिनँ। अहिलेको समय अनुकूल हो। यस्तो समय गोर्खाहरूलाई कहिले पनि आएको थिएन, कङ्ग्रेसको टाइममा पनि आएको थिएन, सिपिएमको टाइममा पनि आएको थिएन, र अहिले बीजेपीको टाइममा आएको छ। बीजेपीको टाइममा सेन्ट्रलमा, स्टेटमा पनि, यहाँ पनि बीजेपीको एमएलए एमपी छ, हेर्नुहोस्। र यति बेला मैले कुर्सी त्यागेर मैले क्रेडेन्सियल लिनु भएको खोजेको होइन, त्यागी हुनु खोजेको म होइन, हेर्नुहोस्। अनि म आजदेखि हाम्रो भाइहरूलाई अनित थापाले कुर्सी त्याग्यो भनेर यो खालको स्पिच नदिनुहोस्। मैले के ठुलो तेरो त्याग गरेको होइन, यो कुर्सी फेरि इलेक्सन हुन्छ, आउँछ जान्छ, हेर्नुहोस्। यसलाई त्याग भन्दैन, यो समयको माग हो, यो समयको माग हो। र समयको मागमा हामीले एउटा डिसिसन लिएको, जसमा कि यो डिसिसनले चाहिँ हाम्रो जाति अगाडि लैजाओस् भनेर, हेर्नुहोस्, हाम्रो जाति। अब हामी एक सुर एक आवाज हुने बेला आएको छ, एक सुर एक आवाज हुने बेला आएको छ, हेर्नुहोस्। गोर्खा जाति एकताको सुरमा बाँधिने बेला आएको छ। यति बेला म हाम्रो बीजेपी पार्टीको पनि शक्ति प्रदर्शनपट्टि हामी नलागौँ। यति बेला हामी पहाडको पार्टी शक्ति प्रदर्शनपट्टि नलागौँ। इलेक्सन सक्यो नि, अब इलेक्सनमा हुन्छ पार्टीको शक्ति प्रदर्शन। अस्ति भइसक्यो, आफ्नो आफ्नो गणना भइसक्यो, गन्ती भइसक्यो। र अब जातिको कुराको अस्तित्व छ, जातिको कुराको, अब जातिको लडाइँ लड्नु छ हामीलाई। अनि लडाइँ पनि डिस्ट्रक्टिभ होइन, कन्स्ट्रक्टिभ लडाइँ पर्नुपर्छ, हेर्नुहोस्। जातिको लडाइँ गर्दा पनि मैले भन्नु, हाम्रो विचारधारा भनेको हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्दै आएको, हामी डिस्ट्रक्टिभ पोलिटिक्स आएको होइन। देख्यौँ हामीले 86 को आन्दोलन पनि देख्यौँ, 2007 को पनि देख्यौँ, 2017 को पनि देख्यौँ। अनि हामीले हाम्रो जातिको नाममा आफ्नै पहाड जलायौँ, आफ्नै घरहरू जलायौँ, आफ्नै दाजुभाइहरूलाई ध्वंस गरेर पठायौँ। यो पालिको लडाइँ त्यस्तो हुनुहुँदैन, यो पालिको लडाइँ एकता हुनुपर्छ। अनि यसपालि हेर्नुहोस्, हाम्रो गोर्खाको पक्का भाग्य छ कि यसपालि एमपी पनि गोर्खै छ, हेर्नुहोस्। पहिला पहिला जति पनि लडाइँ भने हाम्रोमा गोर्खा एमपी थिएन। यसपालि हाम्रो गोर्खाको साँच्चै सबै कुरो मिलेको बेला छ, सबै कुरो। तर यति बेला सबै कुरो मिल्दा पनि हाम्रो जाति चाहिँ हामी जताभावी कुदिरहेको छौँ, जताभावी। हेर्नुहोस्, हामी हाम्रो जाति चाहिँ जताभावी कुदिरहेको छौँ। म सबैलाई रिक्वेस्ट गर्छु, यति बेला एकता हुनुपर्छ, एकता। यति बेला पनि हामीले फुस्क्यौँ भने नि, यति बेला पनि हामीले केही गर्नु सकेनौँ, कहिले पनि गर्नु सक्दैनौँ, हेर्नुहोस्, कहिले पनि गर्नु सक्दैनौँ। त्यही कारण हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो भाइहरूलाई म भन्छु, आक्रोशको राजनीति नगर्नुहोस्, आक्रोशको लडाइँ नगरौँ, जे छ फ्याक्टलाई एक्सेप्ट गरौँ। यसपालि हाम्रो गोर्खाहरूको घाममा पक्का आङ लाग्ने समय आएछ, हेर्नुहोस्, घाम लाग्ने हाम्रो आङमा। यसपालि केही भयो भने भयो, नभए कहिले पनि हुँदैन, हेर्नुहोस्। किनभने यसपालि बङ्गालको एसेम्ब्लीको इतिहासमा गभर्नरले बजेट सेसनको बिचमा गोर्खाल्यान्डको पोलिटिकल डायलग भन्ने अन रेकर्ड बोलेको छ। र त्यति बेला हाम्रो गोर्खाहरूको पहाडको कोही खुसी भएको देखेन। पहिला पहिला टिभीमा आउँदा पनि पटेका पड्काउने जाति हो हामी, हेर्नुहोस्। पहिला पहिला टिभीमा के आउँदाखेरि, पेपरमा के आउँदा पनि हामी पटेका पड्काउने जातिहरू। जब रियल काम भयो योपालि, भएकोलाई भएको भन्नुपर्छ अनि धन्यवादी हुन सक्नुपर्छ। यसपालि अन रेकर्ड तपाईँले सबले देख्नुभयो, सबले गभर्नरको स्पिचमा गोर्खाल्यान्डकै नाम लिएर पोलिटिकल डायलगको कुरा अन रेकर्ड बोलेको छ। तर कोही पनि मैले हेरेँ कसै पनि खुसी पनि भएन, धन्यवाद जुलुस पनि निकालेन, र्याली पनि निकालेन। हामी के सोच्दैछौँ, हाम्रो विचार कहाँ छ हेर्नुहोस्, हामी कुन दशा पऱ्यो, हामी एकअर्कालाई रिस गरिरहने अनि नहुँदा चाहिँ अरूलाई दोष दिने। हामी हाम्रो कमजोरी छ, हामी भित्र कमजोरी छ हेर्नुहोस्, हामी हाम्रो भित्र कमजोरी। हिजो स्टेटमा थिएन बीजेपी, हिजो उनीहरूले भनेको थियो स्टेटमा हामी नहुँदा हामी असमर्थ छौँ भनेको थियो, तर अहिले त दिनेले त दिन्छु भन्दैछ नि त, दिनेले दिन्छु भन्दैछ। हामी यहाँ लडाइँ गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने छैन, दिनेले दिन्छु भन्दैछ, तर थाप्ने चाहिँ कन्फ्युज छ। हेर्नुहोस्, एउटाले एउटा पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्को पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्कोले पोस्टर राखेको हुन्छ। र यो चाहिँ किन भएको भने हामी आफ्नो पार्टी बलियो बनाउनु, हामीलाई जातिको होइन पार्टीको छ यहाँ खाँचो, पार्टीको घरि यता घरि उता। हामीलाई जाति होइन हेर्नुहोस्, हामीलाई पार्टीको लोभ गर्दछु, पार्टीको। मैले भने त सुभाष घिसिङज्यूले त्यो जुन भन्नुभएको थियो नि, त्यो मूल मन्त्र लिएर अगाडि जानुपर्छ हामीले। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। हेर्नुहोस्, यो उहाँहरूले त्यति बेला पूर्वज नेताहरूले त्यसै बोलेको होइन, उहाँहरूले त्यस्तै सङ्घर्ष गरेको होइन। हेर्नुहोस्, मैले मोहन घिसिङको भाइको स्पिच पनि अस्ति हेरेँ, यति बेला एकअर्कामा झगडा गरेर समय खेरो फाल्नु हुँदैन भनेर उहाँको स्पिच पनि मैले सुनेँ, उहाँको पोजिटिभ स्पिच थियो। तर यति बेला सबै लिडरहरू पोजिटिभ हुनुपर्छ, हेर्नुहोस्, पोजिटिभ हुनुपर्छ। र दिन्जेले त दिन्न त भनेको छैन नि त। हेर्नुहोस्, मैले भने त एमपीले पनि उहाँले जातिको मुद्दा जति बेला पनि बार बार कुरा गरिरहेको छ उहाँले। अहिले हाम्रो ठुलो अपर्च्युनिटी हो, भाग्य हो, यो भाग्य नउम्काउँ, नउम्काउँ। मैले भने अब हाम्रो युवा जमातले प्रत्येक ठाउँ ठाउँमा गएर जाति एकीकरणको तपाईँहरूले चर्चा गर्नुपर्छ, जाति एकीकरण मान्छेलाई बुझाउनुपर्छ, जाति एकीकरणको कुरा गर्नुपर्छ। एक अर्कालाई ट्रोल गर्नु बन्द गर। हामी पनि हेर्नुहोस्, अब एउटाले अर्कोलाई ट्रोल गरेर अर्कोले अर्कोलाई ट्रोल गरेर हाम्रो लक्ष्यमा हामी पुग्दैनौँ। हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ, हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्छौँ। यो हेर्नुहोस्, 100 कुनी कति वर्षदेखिको हाम्रो सन्तानले लडाइँ गर्दै आएको लडाइँ हो। अनि अहिले गएर हामी भाग्यमानी हो कि अहिले यो समय अनुकूल भयो, यो समय अनुकूल भयो। र यो समय अनुकूल हुँदाखेरि र यो समयमा हामी एकता भएनौँ भने र कहिले पनि हुँदैन। हेर्नुहोस्, कहिले पनि हुँदैन। पाउने बेलामा चाहिँ हामी एकता भएनौँ भने अनि भोलि पर्सि पस्ताएर के पनि हुँदैन, कहिले पनि हुँदैन पस्ताएर। हेर्नुहोस्, मैले भने त कहिले पनि हुँदैन। त्यही कारण यो पालि यस्तो समय अनुकूल छ, यस्तो समय अनुकूल छ, दिनेले पनि दिन्छु भन्दैछ। अनि बङ्गालमा हेर्नुहोस्, हिजोसम्म जति पनि बङ्गालमा थियो हामी गोर्खाल्यान्ड दिन्न भन्नेहरू थियो, तर आज सरकारमा आएपछि बजेट सेसनमा गभर्नरले गोर्खाल्यान्डको पोलिटिकल डायलगको अन रेकर्ड कुरा भएको छ भनेपछि उहाँहरू दिने मुडमा छ नि त, तर माग्नेहरू चाहिँ कन्फ्युज छ यहाँनिर। हेर्नुहोस्, अनि दिने मान्छेले दिने मुडमा हुँदा काम माग्नेमा कन्फ्युज हुँदा त कहाँबाट हुन्छ? काहीँ न काहीँ अब दिने बेलामा त विश्वास गर्नु पऱ्यो नि त, हामीले एकता भएर एकीकृत भएर विश्वास गर्नु पऱ्यो नि त। मैले भने सबै कुरो मिलेको छ, दिल्लीमा पनि बीजेपी सरकार, स्टेटमा पनि बीजेपी सरकार, अनि यहाँको एमपी पनि गोर्खा हो। अनि गोर्खालाई काहीँ न काहीँ गोर्खाको समाधान होस् भन्ने नै चाहन्छ जुनै गोर्खाले पनि। हेर्नुहोस्, जसले पनि चाहिन्छ हेर्नुहोस्। अनि कोसिस गरेर चाहिँ, प्रयास गरेर चाहिँ हामीले देख्दैछौँ र देख्दा देख्दै हामीले खाल्टामा हाम फाल्नु हुँदैन। त्यही कारण अब हामीलाई त्यस्तो गाह्रो छैन, हाम्रो जुन गोर्खाको समस्याको समाधान गाह्रो छैन हेर्नुहोस्। तर प्रब्लम हाम्रो बुझाइ र हाम्रो सोचमा छ, हाम्रो विचारमा छ। यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि गएर सबै गोर्खा एकीकरणको तपाईँहरू मिसनमा लाग्नुहोस्, गोर्खा एकीकरणको मिसनमा लाग्नुहोस्। हामी हेर्नुहोस्, कसैलाई नराम्रो म त हुनु त म कहिले पनि भन्दिनँ पनि हेर्नुहोस्, म पहिला पनि भनिनँ, आज पनि भन्दिनँ, भोलि पनि भन्दिनँ। म सहेर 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 बसेर काम गर्ने मान्छे हो हेर्नुहोस्, म कसैलाई केही भन्दिनँ हेर्नुहोस्। तर एउटा कुरो म तपाईँहरूलाई युवा जमातलाई यहाँ भन्छु, हिंसात्मक आन्दोलन तपाईँहरू सोच पनि नराख्नुहोस्, विचार पनि नराख्नुहोस्। यो आफ्नै घर, आफ्नै जग्गा, आफ्नै ठाउँ बिगार्नु मात्रै हो। सबै कुरो समाधान हुन्छ भने डायलगमा हुन्छ, डिस्कसमा हुन्छ। यो कुरो तपाईँहरूले मनमा राख्नुहोस्, किनभने हामीलाई अब त्यो 86 देखिको, 17 देखिको, 13 देखिको लड्ने बानी, जुझारु बानी चाहिँ तपाईँहरू कहीँ न कहीँ त्यो सोचमा हुनुहुन्छ होला भनेर त्यो सोचदेखि बाहिर निकाल्न तपाईँहरूलाई आज मैले बोलाएको। हाम्रो विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो। बीजेपी पार्टीको विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो। त्यही कारण हामी एकता भएर बसौँ अनि हाम्रो मिसन भनेको सबैलाई एकतामा जोड्नेपट्टि लानुपर्छ। एकतामा जुन सरकारले दिन्छु भनेपछि उसलाई विश्वास गरेर पर्खिनु सक्नुपर्छ अनि उहाँहरूको अगाडि उभिनु सक्नुपर्छ। अहिले मैले भने हामीले गोर्खाहरूले गोर्खाको एमपी पाएको छौँ। अहिले जुन समयमा हाम्रो हुने बेलामा अनुकूल समयमा गोर्खाको एमपी पाएको छौँ, त्यो भाग्यमानी हो हामी। हो, हिजो पोलिटिकल डिफरेन्सेस थियो होला, तर जातिको लडाइँमा, जातिको मुद्दामा, जातिको काममा उहाँले बार बार लागिरहेको छ भने उहाँहरूलाई हामीले विश्वास गर्ने हाम्रो पनि जिम्मेवारी भन्छ। किन हामी अहिले राजनीतिक होइन, जातिको कुरा हुँदैछ, राजनीतिक होइन, जातिको कुरा हुँदैछ। राजनीतिदेखि माथि उठेर हामीले काम गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी गोर्खा एकताको आवाज लिएर अगाडि जान्छौँ। कसैलाई, कुनै नेतालाई हामी नराम्रो भन्दैनौँ, कसैलाई पनि नराम्रो गर्दैनौँ, कसैले पनि नराम्रो बुराइ काम गर्दैन। हेर्नुहोस्, हामी डिस्ट्रक्सन पोलिटिक्समा पटक्कै जाँदैनौँ, पटक्कै बिलिभ पनि गर्दैनौँ। हेर्नुहोस्, हामी किन हाम्रो सोच, हाम्रो विचारले पहाडको मान्छेले दुःख पाएको हुँदैन। हाम्रो सोच र हाम्रो मान्छेले, पहाडको मान्छेले, हाम्रो गोर्खा सन्तानले दुःख पाएको हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो? बीजेपी पार्टीले हिजो पनि राम्रोसँगले कन्स्ट्रक्टिभ विचार लिएर अगाडि गएको हो र अब पनि हामी कन्स्ट्रक्टिभ विचार लिएर अगाडि जानु छ। हाम्रो यात्रा धेरै लामो छ, म भन्दैछु। अनि हाम्रो यात्रामा हाम्रो कार्यकर्ताले पनि दुःख पाउनु हुँदैन नि पहाडले पनि दुःख पाउनु हुँदैन। हेर्नुहोस्, हाम्रो यात्रामा। अनि अबको यात्रा भनेको अब यो हाम्रो पहाडले, जातिले, माटोले उन्मुक्ति पुग्ने बेला हो र अब हामी यो उन्मुक्तिपट्टि लाग्नुपर्छ। जति बेला जे चाहिन्छ त्यो हामीले काम गर्नु सक्नुपर्छ, त्यसमा हिचकिचाउनु हुँदैन। कसले के भन्छ, कसले के भन्छ भन्दै गर्छ नि, त्यतापट्टि लाग्नु हुँदैन हामी। र हामीले कति बेला के गर्नुपर्छ त्यति बेला त्यो गरेको हुनुपर्छ। हामीले कति बेला के गर्नुपर्छ त्यति बेला गरेको हुनुपर्छ। त्यही कारण तर हुच्चेर होइन है, हुच्चेर होइन, जोसमा होइन, होसमा गर्नुपर्छ। जोसमा गरे भने पहाडले पनि दुःख पाक्छ, तपाईँहरूले पनि दुःख पाक्छ, आम मान्छेले पनि दुःख पाक्छ, कमानले पनि दुःख पाक्छ, बस्तीले पनि दुःख पाक्छ, सबैले दुःख पाक्छ। दुःख पाएको केस अहिलेसम्म कोर्टमा जानुपर्दछ। र यो दिन्छु भन्दैछ र दिने मान्छेलाई विश्वास गर्नु सक्नुपर्छ। हेर्नु, दिन्छु भन्दैछ र विश्वास गरेर माग्नेहरू चाहिँ एउटा प्लेटफर्ममा आउनु पर्यो भने दिन्छु भन्नेसँग हामी बस्नुपर्छ माग्नेहरू चाहिँ। तर माग्नेहरू चाहिँ के छ भने हाम्रो बीजेपी पार्टीको पनि पार्टी बलियो बनाउनुपर्छ भन्छ, अर्कोले पनि पार्टी बलियो। अहिले इलेक्सनै छैन, के को पार्टी बलियो लु भन्नुहोस् त। अब दिन्छु भनेले दिइसकेपछि यहाँको हाम्रो गोर्खाको समस्याको समाधान भइसकेपछि त्यसपछि हुन्छ नि फेरि, त्यति बेला गरौँ नि पार्टी। हेर्नुहोस्, अहिले हाम्रो सबै कार्यकर्ताहरू राम्रोसँगले गएर गोर्खा एकता कसरी हुने, हामी गोर्खाको आवाज एउटा आवाज कसरी बनिने, त्यो सङ्घर्षमा, त्यो मिसनमा लाग्नुपर्छ। अहिले सबभन्दा अनुकूल समय हो हाम्रो लागि। हिजो हामी जाँदाखेरि यता नाली देखाउँथ्यो, उता झोडा देखाउँथ्यो, अब देखाउँदैन, अब देखाउँदैन। अहिले मान्छेलाई माग्नु पनि अप्ठ्यारो हुँदैछ, हेर्नुहोस्, देखाउँदैन अहिले। र अहिले यो समय भनेको हेर्नुहोस्, धेरै वर्ष बाद यो समय योग, राम्रो योग र राम्रो समय आएको छ। र यति बेला पनि हाम्रो जातिले एकता देखाएनौँ भने नि यो पिँढीलाई फेरि सधैँभरि इतिहासमा एउटा कालो दागले लेखिन्छ। हेर्नुहोस्, यति बेला पनि। त्यही कारण म सबै पहाडको लिडरसिपहरूलाई पनि रिक्वेस्ट गर्छु र हाम्रो पहाडको जनतालाई पनि रिक्वेस्ट गर्छु, यति बेला एकता हुने समय आएको छ। एकता हुने, एक हौँ, यति बेला एक हौँ। एक भएर हाम्रो अहिले गोर्खाको एमपी हामी माझ छ। उहाँले जातिको लागि, जातिको समस्याको लागि काम गर्छु भनेर बार बार भनिरहेको छ, तर उहाँ नै कन्फ्युज छ, उहाँ नै कन्फ्युज छ।
कसले भनेको सुन्ने, कसले भनेको नसुन्ने। र यति बेला कन्फ्युज भयो भने यो 5 सालको टाइम, 2.5 सालको टाइम बित्नु कति पनि समय लाग्दैन। त्यहाँ समय बितिसकेपछि त्यति बेला हामीले पश्चाताप गरेर के हुँदैन हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई लामो पनि बोल्दिनँ, म तपाईँहरूलाई जोसाउनु हुच्चाउनुको लागि बोलाएको होइन। जहिले पनि मैले तपाईँहरूलाई समयअनुसार कन्स्ट्रक्टिभ प्रकारले नै कन्स्ट्रक्टिभ विचार राखेर नै अगाडि राखेँ। जहिले पनि हेर्नुहोस्, हाम्रो विचारधारा यति लामो समय यो विचारधारा पहाडले बोकिसकेको छ, अशान्ति नहोस्, झमेला नहोस् भन्ने उहाँहरूको मनमा छ। झमेला अशान्ति गरेर हामीले केही पाएको छैनौँ। हो, हाम्रो जातिको एकीकरणको इस्युमा हामी लागिरहनुपर्छ। सुभाषजीले भनेको कुरा यति बेला एकदमै मलाई सही समय सही यो टाइम हो रहेछ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो स्लोगन फेरि पहाडमा गुन्जिनुपर्छ हेर्नुहोस्। तर यो पार्टीको होइन, जातिको भएर गुन्जिनुपर्छ, तर स्लोगन चाहिँ सुभाषजीको हो हेर्नुहोस्। र तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू अब यहाँबाट गएर यो विचारधारा लिएर हामी एक आवाज र गोर्खा एकताको मिसनमा काम गर्नुपर्छ, बुझाउनुपर्छ, यो विचारधारा बुझाउनुपर्छ। अनि बुझ्छ, विचारधारा बुझाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले ठाउँ ठाउँमा गएर मान्छेलाई बुझाउने सम्झाउने गर्नुहोस्, तर एउटा कुरो पनि बुझाउनुहोस्, हामी पहाडलाई डिस्ट्रक्सन र भत्काउनेपट्टि जानु हुँदैन, पहाडलाई जोड्ने र बनाउनेपट्टि लानुपर्छ। हेर्नुहोस्, कुनै कुरो ठुलो हामीले पहाडको समस्याको समाधान भएर त्यो भत्काएको कुरा बनाउँदै हामीले समय लाग्छ। अनि भत्काउनु पर्दैन, योपालि दिन्छु भन्ने पोजिटिभ छ, उहाँहरूले पोजिटिभपना देखाइसकेको छ। तर हामी घरि यता घरि उता गरौँ न, समय आएपछि गरौँ, मलाई केही भन्नु छैन। तर अहिले एकता र एकीकरणको समय छ। तपाईँहरूलाई आज पनि यहाँबाट धन्यवाद दिन चाहन्छु, तपाईँहरूको जोस जागर छ, तर यो जोस जागर चाहिँ सचेत प्रकारले सचेत युवा भएर गाउँमा सचेत मेसेज गरेर तपाईँहरू जानुहोस्। अहिले तपाईँहरूले ठुलो ठुलो भिड भएर हामी जनसभा गरेर कसैलाई ताकत देखाउनु छैन। अब हामीले कसलाई ताकत देखाउनु? अब यो इलेक्सन होइन के होइन, एकअर्कालाई ताकत नदेखाउँ। म तपाईँहरूलाई भन्छु, तपाईँले भन्छ अनित थापाले ठुल्ठुलो पार्टीको प्रोग्रामै गर्दैन भन्ने तपाईँहरूको मनमा छ। अहिले समय होइन नि त, अहिले समय होइन। कसलाई हामीले ठुल्ठुलो पार्टी त इलेक्सन हुँदा गर्छ, इलेक्सन सक्यो। अब तपाईँहरूले सबै आफ्नो गाउँ गाउँ गल्ली गल्ली घर घरमा गएर तपाईँहरूले हाम्रो गोर्खाहरू एकता हुने समय आएको छ भनेर यो विचारधारा बोक्नुहोस्। तपाईँहरूलाई आज पनि तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, अनि तपाईँहरूको म जहिले पनि विश्वास गर्छु तपाईँहरूले कन्स्ट्रक्टिभ विचारले नै हाम्रो युवा शक्ति अगाडि गरेर पहाडको भविष्य निर्माण गर्छ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। जय गोर्खा।